भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सो आज हामी पढ्दैछौँ क्यान्टो 3 च्याप्टर 26 टेक्स्ट नम्बर चाहिँ 2 रहेको छ। ज्ञानं निःश्रेयसार्थाय
ज्ञानं निःश्रेयसार्थाय
पुरुषस्यात्मदर्शनम्
पुरुषस्यात्मदर्शनम्
यत् अहुर्वर्णये तत्ते हृदयग्रन्थिभेदनम्।
हृदयग्रन्थिभेदनम्।
भन्नु प्रभु।
ज्ञानं निःश्रेयसार्थाय पुरुषस्यात्मदर्शनम् यदाहुर्वर्णये तत्ते हृदयग्रन्थिभेदनम्। ज्ञानं निःश्रेयसार्थाय पुरुषस्यात्मदर्शनम् यदाहुर्वर्णये तत्ते हृदयग्रन्थिभेदनम्।
अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपादजी की। ज्ञान नै आत्मसाक्षात्कारको परम सिद्धि हो। म हजुरलाई त्यही ज्ञान बताउन जाँदैछु जसद्वारा चाहिँ भौतिक जगतसँगको आसक्तिको गाँठो काट्न सकिन्छ। तर शब्द अर्थ भन्नै पर्ने। ज्ञानम ज्ञान निःश्रेयार्थाय परम सिद्धका लागि, परम सिद्धिको लागि पुरुष मानिसको आत्मदर्शनम आत्मसाक्षात्कार यत जुन आहु भनिएको छ वर्णये वर्णन गर्दछ तत त्यो ते हजुरलाई हृदयमा ग्रन्थहरू वेदनम काटिँदैन, काटिदिने। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। ज्ञान नै आत्मसाक्षात्कारको परम सिद्धि हो। म हजुरलाई त्यही ज्ञान बताउन जाँदैछु जसद्वारा चाहिँ भौतिक जगतसँगको आसक्तिको गाँठो काट्न सकिन्छ। तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ, भनिएको छ कि विशुद्ध आत्माको सम्यक ज्ञान अथवा आत्मसाक्षात्कारद्वारा मानिस भौतिक आसक्तबाट चाहिँ मुक्त हुन सक्दछ। ज्ञानले नै मानिसलाई जीवनको परम सिद्धि प्राप्तितर्फ उन्मुख गराउनका साथै आफूलाई वास्तविक रूपमा देखाउन सक्दछ। श्वेताश्वतर उपनिषदमा भनिएको छ, तम एव विदिवाति मृत्युम इति। सो मा पनि भनेको छ कि केवल आफ्नो आध्यात्मिक पदको ज्ञानद्वारा अथवा आफूलाई जस्ताको त्यस्तै देखेर मानिस बन्धमुक्त हुन सक्दछ। वैदिक साहित्यमा आत्मदर्शनका विविध विविध उपायहरू बताइएका छन् र भगवानमा मानिसले आफ्नो आत्मा चिनेर आफू को हुँ भनेर चाहिँ जान्नुपर्ने कुरा पुष्टि गरिएको छ। अनि फेरि पुरुष आत्मदर्शनम भनेर भनेको छ। भगवान कपिलदेवले आफ्नी आमालाई चाहिँ वर्णन गर्नुभए अनुसार यो दर्शन उपयुक्त आधिकारिक स्रोतबाट श्रवण गरेर नै सम्पन्न हुन्छ। कपिलदेव सबैभन्दा महान अधिकारी हुनुहुन्छ कि न कि उहाँ परमपुरुष भगवान हुनुहुन्छ र यदि कसैले उहाँले भन्नुभएको कुराहरूलाई तोडमोड नगरी जस्ताको त्यस्तै स्वीकार गर्दछ भने उसले आफूलाई चिन्न सक्दछ। भगवान चैतन्य महाप्रभुले सनातन गोस्वामीलाई वास्तविक स्वाभाविक स्थितिको वर्णन गर्नुभएको छ। उहाँले सिधै प्रत्येक जीवात्मा भगवान कृष्णका नित्य दास हुन् भन्ने कुरा बताउनु भएको थियो। जीवेर स्वरूपे कृष्णेर नित्य दास, प्रत्येक जीव कृष्णको नित्य दास हुन्। जब मानिस आफू परमात्माको शाश्वत अंश भएको र आफ्नो शाश्वत अवस्था नै परमेश्वरको सङ्गतिमा रहेर उहाँको सेवामा लाग्नु हो भने ज्ञानमा स्थिर हुन्छ, ऊ आत्मज्ञानी बन्दछ। आफूलाई सही तरिकाले जान्नेमा यो अवस्थाले नै भौतिक आकर्षणको गाँठोलाई काटिदिन्छ। हृदय ग्रन्थि भेदनम, मिथ्या अहङ्कार अथवा आफूलाई देह तथा भौतिक संसारसँग परिचित गराउने मिथ्या बोधका कारण नै मानिस मायाद्वारा चाहिँ वशीभूत हुन पुग्दछ। तर जब उसले आफू आत्मा कोटिकै भएको कारण आफूलाई गुणात्मक रूपले चाहिँ परमेश्वर तुल्य मान्दछ र सेवा गर्न नै आफ्नो शाश्वत रूप हो भन्ने कुरा जान्दछ, उसले आत्मदर्शन अथवा ग्रन्थि वेदनम अर्थात् आत्मसाक्षात्कारको प्राप्त गर्दछ। जब मानिसले भौतिक जगतप्रतिको गाँठोलाई काट्न सक्दछ, उसको बुझाइलाई ज्ञान भनिन्छ। आत्मदर्शन भनेको आफूलाई ज्ञानद्वारा देख्ने हो। अथवा जब मानिस वास्तविक ज्ञानको अनुशीलद्वारा चाहिँ मिथ्या अहङ्कारबाट चाहिँ मुक्त हुन्छ, उसले आफूलाई देख्दछ र त्यही नै मानव जीवनको परम आवश्यकताको हो। यस प्रकार आत्मा 24 किसिमका भौतिक तत्त्वहरूको बन्धनबाट पृथक हुन्छ। सङ्ख्या दर्शन कहलाइने व्यक्ति स्थिति दर्शन पद्धतिको अनुसरण नै आत्मदर्शनको ज्ञान हो। ओम तत्सत। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवशक्ति गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपतमहं वन्दे श्री गुरु दीनतारिणं परमानंद माधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। सो सबैलाई सुस्वागतम आजको यो श्रीमद् भागवतम क्लासमा यहाँ उपस्थित हुनुभएको भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट सुन्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण। सो यहाँ यो श्लोक चाहिँ एकदम महत्त्वपूर्ण छ। प्रकृतिको मूलभूत सिद्धान्त यो अध्यायको शीर्षक छ। सो यहाँ कपिला मुनिले चाहिँ यहाँ भन्दै हुनुहुन्छ कि म तपाईँलाई यो ज्ञान अब भन्ने गइरहेको छु जसद्वारा चाहिँ तपाईँको भौतिक गाँठो चाहिँ काटिन्छ भनेर भन्नुभएको छ। शास्त्रमा यो मतलब आत्मा तत्त्व या आत्मा साक्षात्कारको कुराहरू बारम्बार आइरहेको हुन्छ र हामी देह होइन कि त मतलब हामीहरूको पहिचान चाहिँ आत्मासँग जोडिएको छ, बारम्बार भनिराखेको छ। र महान आचार्य श्रील प्रभुपाद प्रवचनदेखि लिएर सबैमा यही चाहिँ दोहोऱ्याइरहेको छ। र यो जीवलाई अति नै यो बुझ्नुको लागि अति आवश्यक छ। सो जबसम्म ऊ यो ज्ञानमा आउँदैन केही पनि बुझेकै हुँदैन। मतलब आत्मतत्त्वको ज्ञानमा आइकेर चाहिँ उसले चाहिँ केही पनि बुझेको छैन भनेर बुझ्नुपर्दछ। श्रील प्रभुपादको मैले हिजो प्रवचन सुनेको थिएँ। सो उहाँले एउटा भागवतममा दुई 23 कति हो कि त्यस्तै के एउटा श्लोक छ। मैले हिजो सुन्दाखेरि प्रभुपादले यस्तो राम्रो राम्रो कुराहरू मतलब आफ्नो प्रवचन आफ्नो पुस्तकमा चाहिँ दिनुभएको छ। अनि उहाँले यही मतलब जुन श्लोक छ त्यो स्टिल फ्रेम, जसले चाहिँ भगवान्को नाम जपेर मतलब आँखाबाट आँसु आउँदैन भनेदेखि यो श्लोक चाहिँ यस्तो छ कि उसको चाहिँ हृदय चाहिँ मतलब स्टिल फ्रेम भनेर भनेको छ, यानि कि स्टिलले बनाएको हृदय भनेर चाहिँ बुझ्नुपर्छ भनेर त्यो श्लोक नै छ। बुझ्नु भने स्टिल फ्रेम भन्ने शब्द नै छ त्यहाँ, स्टिलबाट बनाएको भनेर चाहिँ। अनि त्यो चाहिँ के हो भनेदेखि प्रभुपादले के भन्नुहुन्छ भने अहिले मान्छेले हार्ट ट्रान्सप्लान्ट गर्छन्, के के स्टिलहरू राखेर चाहिँ हृदयलाई हार्ट ट्रान्सप्लान्ट गरिरहेका हुन्छन्। भनेपछि यो शास्त्रमा स्टिल फ्रेम भएको कुरा चाहिँ म त पहिला पनि गरेका थिएँ, नत्र भने यो शब्द कसरी आउँछ स्टिल फ्रेम भन्ने भनेर चाहिँ हृदयमा स्टिल लगाएर चाहिँ अब मलाई थाहा छैन मतलब मेडिकलमा अहिले आयो कि आएन, त आएको छैन, पछि एक दिन आउला कि मतलब स्टिलको हार्ट हृदयहरू लगाएर मान्छेहरूले हिँड्ला, मतलब त्यस्तो होला। त प्रभुपादले यहाँ के भन्नुहुन्छ भने पहिला पनि थियो त्यस्तो, मान्छेले त्यसरी ट्रान्सप्लान्ट गरिरहेको थियो, त्यही भएर शब्द आयो भनेर भनिएको छ। अनि उहाँले फर्दर फेरि के भन्नुहुन्छ भनेदेखि सो यो भगवान्को नाम जपेपछि मतलब जो पनि मान्छे मतलब जब भगवान्लाई चिन्नु सक्दछ, भगवान्लाई चिन्नु खोज्छ या भगवान्सँग उसको सम्बन्ध राम्रो बनाएको छ भनेदेखि चाहिँ अब निश्चित रूपमा भगवान्को नाम जप्दाखेरि चाहिँ उसलाई आँसु आउनुपर्छ भनेर भन्ने कुरा गर्नुभएको थियो। तर यो पनि फेरि नकल गर्नु पनि हुँदैन, मतलब हामीले माला जप्दाखेरि हरे कृष्ण हरे कृष्ण किन मलाई आँसु आएको छैन भनेर आँसुको लागि हामीले माला जप्ने पनि होइन। फेरि मतलब कहिलेकाहीँ के हुन्छ, हामी फेरि आँसु निकाल्नुको लागि म चाहिँ फेरि मतलब केही सोचेर रोएर चाहिँ तपाईँले आँसु निकाल्न सक्छ, मतलब अब तपाईँ चाहनुभयो भनेदेखि सकिन्छ। जस्तो कि एउटा फिल्मको एक्टरले सकिहाल्छ, मतलब जतिखेर ऊ एक्टिङ गर्ने क्रममा रु भन्दाखेरि रुनुपर्छ ऊ, होइन, ऊ रोइदिन्छ त्यहाँ, उसले एक्टिङ गर्न सक्छ। तर यो नकल चाहिँ गर्नु हुँदैन, मतलब ओके म माला जपेर मतलब हुन्छ नि मलाई आँसु आउनुपर्छ भनेर नकल चाहिँ गर्नु भएन भनेर भन्ने कुरा प्रभुपादले पनि भन्नुहुन्छ। एउटा इन्ट्रेस्टिङ कुरा उहाँले फेरि त्यो प्रवचनमा भन्नुभएको थियो कि अहिलेको सभ्यता भनेको के हो त भनेपछि मतलब उहाँले एउटा घरको, अहिले मान्छेले घर बनाउन सक्छ अरे, घर अब एक महिनामा उसले घर काठको घर बनाइदिन्छ, अनि यसलाई चाहिँ सभ्यता भनेर भनिन्छ, राम्रो घर बनाउने चाहिँ सभ्यता। अनि उहाँले भन्नुहुन्छ कि प्रभुपादले अहिलेको समयको सभ्यता भनेको चाहिँ वुड कटिङ, मतलब काठ काट्ने, तर त्यसपछि फलाम काट्ने, यो मात्रै यो सभ्यता भयो। तर यो वास्तवमा मनुष्यको असल गर्नुपर्ने दायित्व या कर्म चाहिँ यो होइन, मतलब काठ काट्ने, फलाम काट्ने, यो चाहिँ मान्छेको कर्म होइन। सो यदि त्यो काठ काट्ने नै हामीहरूले सोच्यौँ कि मतलब त्यही हो हामीहरूको, मतलब एक हप्तामा एउटा घर बनाउन सक्यौँ, या तपाईँलाई चाहिँ अब घर नै अहिले मतलब अहिले मिडियामा पनि आउँछ मान्छेले, त्यतिखेर प्रभुपादको टाइममा त थिएन कि अहिले घर नै उनीहरूले बनाएर चाहिँ पुरा राखिरहेको हुन्छ। तपाईँले ट्याक्कै त्यो घर लग्यो, त्यो घर लगेर चाहिँ तपाईँले आफ्नो भएको जग्गामा यसो ढाकेर राख्यो भने एकै दिनमा बनिन्छ राम्रो घर, पुरा एकदम फर्निस भएको। सो श्रील प्रभुपाद भन्नुहुन्छ कि यस्तो काठ काट्ने सभ्यता होइन। यदि काठ काट्ने मनुष्यले यति मिहिनेत गरेर काठ काटिरहेछ र वुड पेकर भन्ने हुन्छ कि वुड पेकर भनेको चाहिँ जसले चाहिँ त्यो उसको चुचोले नै चाहिँ मुखले नै चाहिँ उसले खोप्छ, बुझ्नुभयो नि। सो मान्छेले त्यत्रो मिहिनेत गरेर चाहिँ काठ काटिरहेछ, त्यो त पशुले यतिकै काटिरहेछ। सो भनेपछि त हामीभन्दा त त्यो एडभान्स भयो नि त, पशु भयो नि त एडभान्स। सो यस कारणले हामीहरू मतलब के को लागि के गरिरहेछौँ त मतलब भनेपछि मतलब त्यो हामीहरूको सभ्यता नै हो नि। यी चिजहरू पशुले हामीहरूको भन्दा राम्रो गरिरहेछन्। मान्छेले अब खानपिनमा अब जस्तै माछा मासुहरू खान्छन्, त्यो बाघले अब नपकाइकन झन् उसले मिठासको साथमा उसले मासु खाइरहेछ। यहाँ मान्छेले काँचो मासु त त्यति साह्रो खाएर आनन्द लिन सक्दैन, एक्सेप्ट कुनै कुनै संस्कारमा होला, मतलब उता कोरियातिर या चाइनातिर अब कतै होला त्यो काँचै खाने। एउटा त्यो अक्टोपस एउटा खाँदै गर्दाखेरि पुरा टोकेर चाहिँ एउटा केटीको होइन त्यो भिडियो आएको थियो पहिला एकचोटि। सो एनिवे छ, तर योभन्दा पनि बेटर त तिनीहरूले मतलब मासु खाने जनावरहरू छन् जो चाहिँ पूर्ण रूपले उनीहरूलाई सबै कुराहरू नङदेखि लिएर दाँतदेखि लिएर उनीहरूलाई नपकाइकन चाहिँ उनीहरूले खान सक्छ। सो हामीहरूको कर्तव्य, हामीहरूको काम या हामीहरूको गन्तव्य भनेको चाहिँ त्यो चाहिँ होइन भनेर श्रील प्रभुपादले पनि भन्नुहुन्छ। यहाँ त्यहीबाट यहाँ यो आजको तात्पर्यमा चाहिँ प्रभुपादले यहाँ भन्नुहुन्छ कि मुख्य कुरा चाहिँ यहाँ आत्मसाक्षात्कारको चाहिँ अति महत्त्वको साथमा भनेको छ कि आफैलाई चाहिँ आफूले पहिचान गर्नुपर्छ र आफ्नो पहिचान भनेको चाहिँ यो आत्मा र शरीर यो देहसँग चाहिँ जोड्नु भएन। धेरै जस्तो मान्छेहरूले चाहिँ अब देहसँग नै जोडिराखेको हुन्छ, तर आत्मसाक्षात्कार भनेको चाहिँ के हो कि ऊ शरीर होइन भनेर चाहिँ उसले बुझ्नु पर्यो। अनि यो बुझेपछि चाहिँ उसले भौतिक चिजहरूको जुन आसक्तको गाँठो छ त्यो काटिन्छ। जस्तो हामी उदाहरणमा जब हामी सबै भगवान्को भक्त भएपछि हामीले कति नराम्रो कामहरू चाहिँ हामीले छोडिदियौँ होइन। जस्तो कि त्यो ज्ञान भएपछि, हामीले ज्ञान भएपछि हामीले छोड्न सकिन्छ, ओके यी नराम्रो कुराहरू भनेर। र त्यही भएर तपाईँले हेर्नुहोस्, अब सबै भक्तहरू मतलब तपाईँ आफ्नै आफ्नै जीवनमा पनि तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो, कस्तो देखिन्छ कस्तो हुनुभयो भनेर भनेपछि होइन। जस्तो कि अब जाडोमा अब ननुहाउनेको कुरा गर्नुपर्छ, मान्छेलाई अब एक महिना दुई महिना कति दुई तिन महिना जाडो हुन्छ, कोही जिउ नै नुहाउँदै नुहाउँदैन। अब हामी पनि त्यही क्याटेगोरीमा पर्थ्यौँ पहिला, यसो टाउको टक्क नुहायो, जेल लगायो, टक्कसँग टिलिक्क टाउको हिँडिहाल्थ्यो। अनि यसो पर्फ्युम सर्फ्युम भयो भने सास छर्क्यो ओर्क्यो अनि पुरा जेन्टलम्यान भयो, हिँडिहाल्यो। फेरि लुगाहरू टक्क प्रेस लगाएको लुगा लगाएपछि तर हामीलाई त महसुस हुँदैन थियो म फोहोरी भएछु मतलब भनेर चाहिँ। तर जब हामीले शास्त्र अध्ययन गऱ्यौँ अनि सात्विक कुराहरू हामीले अँगाल्दै हिँड्यौँ, अनि त्यसपछि आफूलाई नै अनइजी फिल हुन्छ। मतलब त्यो नुहाएन भनेदेखि तपाईँ ननुहाइकन तपाईँलाई अप्ठ्यारो लागिहाल्छ। त्यही कुराहरू पहिलाको गर्थ्यो, तर तपाईँ अहिले प्रत्येक जाडोको बेलामा पनि तपाईँलाई डायरिया भयो भने पनि भक्तहरू 20 पटक पनि नुहाइराखेका हुन्छन्। मतलब डायरिया हुँदाखेरि कोही भक्तहरू त डायरिया भएर त्यसरी नुहाएरै फेरि शरीर पनि छोडेका हुन्छन्। सो उसलाई यति अनइजी फिल हुन्छ कि ऊ ननुहाइकन उसले बस्न सक्दैन, उसले आफैलाई चाहिँ एकदम अशुद्ध महसुस गर्छ। सो यहाँ केले चाहिँ परिवर्तन गर्यो त भन्दाखेरि ज्ञानले परिवर्तन गर्यो। जस्तो कि एउटा उदाहरणमा के अरे एउटा बच्चा चाहिँ मतलब यो चाहिँ एउटा गौराङ्ग बाबुले लेक्चर बनाउनु भन्नुभएको थियो कि एउटा बच्चालाई डायबिटिस भएछ, मतलब डायबिटिस दुईवटा टाइपको डायबिटिस हुन्छ, एउटा चाहिँ टाइप 1 हुन्छ र एउटा चाहिँ टाइप 2 हुन्छ। टाइप 1 भनेको चाहिँ उसको जन्मजात नै हुन्छ, उसलाई चाहिँ इन्सुलिन उसको शरीरले बनाउँदै बनाउँदैन। टाइप 2 भनेको चाहिँ पछि गएर मतलब खानपिनहरू या उसको केही लाइफस्टाइलमा परिवर्तन या जेनेटिकबाट चाहिँ उसलाई फेरि पछि गएर उमेर पुग्दाखेरि चाहिँ मतलब उसलाई डायबिटिस हुन्छ, त्यसलाई टाइप 2 डायबिटिस भनिन्छ। पहिला चाहिँ बनाउँथ्यो, पछि छोड्यो पनि इन्सुलिन चाहिँ प्यान्क्रिसले। अनि त्यो टाइप 1 डायबिटिसलाई चाहिँ सानैदेखि इन्सुलिन हान्नुपर्छ, त्यो इन्जेक्सन हान्नुपर्छ। बच्चा हुँदाखेरि उसलाई एकदम रोई रोई चाहिँ उसलाई डक्टरकोमा लिएर जानु पर्थ्यो, किनभने उसलाई इन्सुलिन हान्नुको लागि ऊ रोइहाल्थ्यो, अब सुई हान्नुपर्ने खासै खुसी हुँदैन त्यो बच्चा। तर पछि मतलब जब ऊ ठुलो हुन्छ ऊ एक्लै जान थाल्छ डक्टरकोमा सुई लगाउनुको लागि। तर ऊ चाहिँ त्यतिखेर पहिला चाहिँ डक्टरलाई पनि शत्रु सोच्थ्यो, यी सबै मलाई मार्नु आँटेका भनेर डक्टरलाई पनि सोच्थ्यो, आमा बाउलाई पनि सोच्थ्यो सबै। तर पछि चाहिँ ऊ आफै गएर चाहिँ उसले सुई हान्नु मान्छ, उसलाई डक्टरले सुई हानिदिन्छ, उसले डक्टरलाई thank you sir भन्छ, यताउता भन्छ, अनि त्यसपछि ऊ फर्किन्छ। तर यहाँ के परिवर्तन भयो त? यो बच्चा र यो ठुलो मान्छे, त्यही बच्चा चाहिँ भोलिपल्ट ठुलो भएपछि परिवर्तन के भयो त? के सुई दुख्नु छोड्यो पछि ठुलो भएर? होइन, सुई दुख्ने त एउटै हो, सानोमा पनि दुख्थ्यो ठुलोमा पनि दुख्थ्यो। के परिवर्तन भयो त भन्दाखेरि के भयो? ज्ञान। ज्ञान चाहिँ ठुलो भएपछि उसले ज्ञान पायो, मतलब मैले सुई हानिनँ भनेदेखि म चाहिँ चाँडै मर्छु। उसले त्यहीबाट यो ज्ञानले चाहिँ उसलाई सुई हान्नुको लागि उसलाई त्यो दुःख पनि उसले चाहिँ सह्यो। हो त्यस्तै प्रकारमा जब हामीले भगवानको बारेमा बुझ्छौँ र संसारको यो बारेमा सबै प्रकृति के हो र यी सबै कुराहरू जब हामीले बुझ्छौँ भनेपछि यो भौतिक गाँठोपट्टि हामीहरूको यो टुट्दै जान थाल्छ र हामीलाई निश्चित रूपमा हामीलाई पहिलाको जस्तै तपाईँलाई धेरै आसक्तहरू कम भइरहेको हुन्छ, पुरै नभए पनि, मतलब पुरै त भएको हुँदैन, किनभने अति गाह्रो बलियो बलियो गाँठोहरू हुन्छ जुन चाहिँ टुटाउनुको लागि गाह्रो हुन्छ एकदमै। तपाईँलाई थाहा भए पनि तपाईँले त्यो टुटाउनै सक्दैन। त्यही भएर भक्तहरूमा यो कति समस्याहरू पनि आइरहेको हुन्छ, मतलब यत्रो माला जप्यो होरी, तर किन म चाहिँ अझै पनि भगवान्सँग आसक्त हुन सक्दिनँ। सो यसरी हामीहरूको आफैमा हामीले चाहिँ प्रश्नहरू पनि गरिरहेका हुन्छौँ कि मैले यत्रो गरिसकेँ तर किन चाहिँ म अझै पनि शुद्ध भक्त भएको छुइनँ, या मलाई किन भगवान्प्रति आसक्त आएको छैन, या मेरो पुरानो लतहरू किन गएका छैनन् मलाई, होइन। सो यी कुराहरू चाहिँ हुन्छन्। त्यो कुनै गाँठोहरू एकदम बलियो भएको कारणले गरेर हामीहरू छोडिन सक्दैन। जस्ट फर इक्जाम्पल, तपाईँलाई मासु छोड्नु पनि सजिलो हुन्छ, होइन, तर जो मान्छेले चुरोटहरू खाएको छ, गाँजाहरू खाएको छ, होइन, अरू केही ड्रग्सहरू लिएको छ भने उसलाई चाहिँ अलिकति गाह्रो हुन्छ त्यो छोड्नुको लागि। तपाईँले मासु खानु छोड्न सक्छ, तपाईँले के अरे के भन्छ अरू के छोड्न सक्छ, चिया कफी पनि गाह्रै होला हुन त, त्यो पनि लास्टसम्म पुगिरहेको हुन्छ त्यो, बुझ्नुभयो नि। चिया कफी पनि मान्छेले लास्ट पुच्छर अड्काइराखेको हुन्छ त्यसमा, सबै छोड्न सकेको हुन्छ, मैले चिया कफी छोड्न सकेको छैन भनेर चाहिँ भनिरहेको छ। त्यही भएर त्यो गाँठो जति धेरै भयो त्यो टाइम लाग्छ त्यसलाई समय। अनि हो त्यस्तै प्रकारमा कोही भक्तहरूको स्वभाव हुन्छ, मतलब कुरा काट्ने, उताबाट कुरा काट्ने अनि यता मन्दिरमा आउँछ ऊ कुरा काट्ने, त्यो छोडिराखेको हुँदैन। त्यस्तो अब कति हेबिटहरू हुन्छ, उसले जहिले मान्छेको नराम्रो देख्ने एउटा हेबिटहरू हुन्छ, त्यो आइराखेको हुन्छ, अनि त्यो चाहेर पनि उसले चाहिँ छोड्न सकेको हुँदैन। सो तर यदि उसले चाहिँ ज्ञान लिइराख्यो, मतलब जति श्रवण गरिराख्यो, श्रवण गरिराख्यो, श्रवण गरिराख्यो, गर्दा गर्दा गर्दाखेरि चाहिँ होइन है यो चाहिँ गलत रहेछ है, गलत रहेछ है भनेर आफैले आफैलाई पनि हामीले चाहिँ खेलाउन थालिन्छ। जस्तो फर इक्जाम्पल वैष्णव अपराधको बारेमा हामी जति सुन्छौँ हामीले आफैलाई रिफ्लेक्ट पनि गर्न सकिन्छ कि ओहो यो चाहिँ ओहो साँच्चै, मतलब मैले आफैले नै चाहिँ मतलब यी कुराहरू भनिराखेको छु भनेपछि म सतर्क हुनु पर्यो, अब कसैलाई वैष्णवलाई निन्दा गर्नु भएन भनेर आफैलाई पनि तपाईँलाई सुन्दा सुन्दा गरेर चाहिँ तपाईँलाई त्यो सोचाइहरू आउन थाल्छ। होइन, श्रावणले यस्तो शुद्धिकरण गर्छ, त्यही भएर श्रावण गर्नु अति नै महत्त्वपूर्ण छ। त्यही भएर बारम्बार शास्त्रमा श्रावणम कीर्तनम भनेर भनेको छ। सो भक्तिमा पूर्ण रूपले तपाईँ भक्तिमा अगाडि बढ्न चाहनुहुन्छ भने हामी श्रावण गर्नु चाहिँ हामीले छोड्नै हुँदैन। मतलब सो चाहे अनि श्रावण गर्नुको लागि के के हो त भने राइट सोर्स, या राइट सोर्स यहाँ श्रावण त गर्नुपर्छ, तर कहाँबाट श्रावण गर्नुपर्छ? एउटा श्रावण गर्नुपर्छ हामी शुद्ध भक्तहरूबाट श्रावण गर्नुपर्छ। र हामीहरूको श्रील प्रभुपाद, हामीहरूको श्रील प्रभुपाद जस्तै श्रील प्रभुपादका शिष्यहरूबाट, होइन, प्रभुपादलाई मान्ने अरू भक्तहरूबाट, हामीहरू जो शुद्ध भक्तहरू छन् उहाँबाट श्रावण गर्न कोसिस गर्नुपर्छ। र हामीलाई श्रील प्रभुपादले शरीर छोडेर श्रील प्रभुपाद जानुभयो, आफ्नो धाम फर्किनु भयो श्रील प्रभुपाद, तर पनि उहाँले यति प्रवचनको भण्डार छोडिदिनु भएको छ। यति मतलब प्रभुपादका शिष्यहरूले यति ठुलो कृपा गरे हामीहरूलाई, प्रभुपादको डाइरेक्ट बोलीहरू हामी श्रावण गर्नु पाउँछौँ, होइन, श्रावण गर्नु पाउँछौँ। एकपटक चाहिँ श्रील प्रभुपादको बारेमा भन्नुपर्दाखेरि लन्डनमा मैले चाहिँ हामीहरूको केशव महाराज भगवान् स्वयं भगवान् केशव महाराजको लेक्चर सुनेको थिएँ। अनि उहाँले पहिला त्यो भक्तिवेदान्त मेनोरमा चाहिँ एकपटक आन्दोलन भएको थियो। आन्दोलन चाहिँ के थियो भने मन्दिर बन्द गर भनेर त्यहाँका मान्छेहरूले चाहिँ मतलब नजिकका बासिन्दाहरूले चाहिँ त्यहाँ धेरै हल्ला भयो भनेर मन्दिर बन्द गराउनुको लागि कोसिस गरेको थिए। अनि त्यतिखेर चाहिँ सबै हिन्दू संस्थाहरू चाहिँ आएको थिए, मतलब त्यसमा ठुलो प्रोटेस्ट भएको छ। मतलब तपाईँले त्यो इतिहास हेर्नुहुन्छ लन्डनको भनेदेखि चाहिँ तपाईँले त्यो पाउनुहुन्छ कि एकदमै ठुलो प्रोटेस्ट भएको थियो। हिन्दूहरू सबै मतलब इस्कनका मात्रै होइन कि त सबै हिन्दूलाई आक्रमण भयो भनेर चाहिँ एकदम ठुलो बबाल बबाल र्यालीहरू भएका थिए, ठुलो हुने एकदमै लाख लाख मान्छेहरू चाहिँ बाटोमा आएका थिए। अनि पछि चाहिँ गभर्मेन्टले खोल्नु पर्यो र त्यो वकिलहरू पनि थिए, अब कोर्टमा केसहरू पुगेको थियो। अनि त्यतिखेर एउटा वकिल, अब वकिलले चाहिँ के हुन्छ, वकिलहरूले किताबहरू छिटो छिटो पढ्छन् कि मतलब हुन्छ नि उनीहरूलाई त्यो हेबिट हुन्छ, जे पनि चिजहरू उनीहरूले पढ्ने हुन्छ। अनि त्यहाँ भक्तहरूले चाहिँ भनेछन् मतलब वकिललाई, अब तपाईँले हामीहरूको डिफेन्ड गर्नुहुन्छ तपाईँले, तर अब तपाईँलाई हामीहरूको दर्शन नै थाहा छैन भनेदेखि त अब के काम हुन्छ, हामीहरूको किताब पढ्नुहोस् भनेर चाहिँ सल्लाह दिन्छन् भक्तले। अनि त्यो वकिलले okay okay give me your books, कति छ किताब लिएर आऊ म पढ्छु भनेर चाहिँ अनि पुरा सेट पुरा भएको किताब प्रभुपादको सेट बोकेर बोरामा हालेर चाहिँ ऊ लिएर जान्छ। बुझ्नुभयो? ऊ छिटो छिटो ऊ हामीले पढेको जस्तै पढ्दैन, उनीहरूले पुरा त बानी भइसकेका हुन्छन्, एक पाना यसो यसो गरेर पढ्छन्।
अनि पढेर अनि पछि त्यतिखेर चाहिँ जीबीसीको हुनुहुन्थ्यो अरे, शिवराम स्वामी महाराज हुनुहुन्थ्यो, त्यतिखेर लगभग 40-45 वर्ष हुनुहुन्थ्यो अरे उहाँ पनि। अनि त्यतिखेर त्यो वकिलले चाहिँ आएर मतलब पछि पढिसकेपछि आएर भन्यो अरे, मैले बुझेँ तपाईँको संस्थापक आचार्यको बारेमा चाहिँ, तर तिमीले बुझेको छैनौ भनेर भन्यो अरे वकिलले चाहिँ महाराजलाई, तिमीले बुझेको छैनौ भनेर भन्यो अरे। अनि त्यो भन्दाखेरि अनि महाराजले भन्नुभयो अरे, होइन हामीले बुझेछौँ, हामी उहाँको किताब पढेका छौँ, उहाँको लीलामृतहरू सबै पढेका छौँ, हामीले बुझेका छौँ भनेर चाहिँ भन्यो अरे। अनि भन्दाखेरि त्यो बेलामा अनि फेरि उसले त्यो वकिलले होइन होइन त्यो भन्नु खोजेको होइन, तर तिमीले एक्ज्याक्टली चाहिँ उहाँलाई बुझेको छैन भनेर भन्यो। अनि फेरि महाराजले भन्नुभयो अरे, होइन त्यस्तो त कहाँ हुन्छ र, हामी अब यत्रो संस्थामा आएको छौँ, आबद्ध छौँ, उहाँकै अनुसारमा चलिरहेका छौँ, हामीले बुझेका छौँ भनेर। अनि उहाँले भन्नुभयो अरे फेरि एक्चुअली त्यो पनि भनेको होइन, तपाईँलाई थाहा छैन त्यो भनेको चाहिँ तपाईँ अहिले अब 40-45 वर्ष हुनुहुन्छ र म चाहिँ 70 वर्ष छु, र मैले भन्नु खोजेको चाहिँ के हो भनेदेखि 70 वर्ष पुगेपछि मान्छेको शरीर, मान्छेको स्थिति के हुन्छ र त्यो बेलामा तपाईँहरूको संस्थापक आचार्यले गएर प्रचार गर्नु यो असम्भव हो र यो एकदमै एक्स्ट्रा अर्डिनरी काम हो भनेर चाहिँ भन्यो अरे। किन मैले त्यो अनुभव गर्न सक्छु जुन तपाईँले गर्न सक्नुहुँदैन। यो तपाईँको संस्थापक आचार्य चाहिँ महान हुनुहुन्छ, महान मात्रै हुँदैन, अति नै महान हुनुहुन्छ भनेर, अति नै महान हुनुहुन्थ्यो भनेर चाहिँ उसले त्यो सबै ग्रन्थहरू पढिसकेपछिको कन्क्लुजन चाहिँ त्यो पायो भनेर चाहिँ भन्नुहुन्थ्यो। सो त्यही भएर श्रील प्रभुपादको बारेमा हामीहरू सुन्नु र प्रभुपादको ग्रन्थहरू पढ्नु, ध्यान दिएर चाहिँ पढ्नु, प्रवचनहरू ध्यान दिएर सुन्नु, यसले जीवनमा धेरै परिवर्तनहरू लिएर आउँछ। सो यो ज्ञान हामीले बुझ्न सकिन्छ कि असलमा यहाँ तात्पर्यमा पनि लेखिएको छ कि जीवेर स्वरूपे कृष्ण र नित्य दास भनेर चाहिँ, यानि कि हामीहरूको रियल आइडेन्टिटी भनेकै, हामीहरूको असल पहिचान भनेकै हामीहरू भगवान् श्री कृष्णका नित्य दास हो। नित्य दास भन्नाले चाहिँ इटर्नल, कहिले मास्टर बनिने होइन, तपाईँको जहिल्यै भगवान्को सर्भेन्ट बनिने चाहिँ हो भनेर चाहिँ भन्नुभएको छ। अनि त्यहीबाट यहाँ कपिलदेवको यो शिक्षामा पनि हियरिङ फ्रम राइट सोर्स भनेको छ, मतलब श्रवण गर्ने तर असल स्रोतबाट चाहिँ। स्रोत के हो? त्यहीबाट गुरु परम्परामा आएको भक्तहरू जे पाए त्यही जहाँ पनि सुन्नु पायो भन्दैमा युट्युब खोलेर, टिभी खोलेर फलानाले प्रवचन दिँदो रहेछ, ढिस्काले प्रवचन दिँदो रहेछ भनेर सुन्ने कुरो होइन। सुन्नुपर्छ, हृदय परिवर्तन गराउनको लागि राइट सोर्सबाट चाहिँ हामीले सुन्नुपर्छ। राइट सोर्स त्योबाट सुन्यौँ भनेदेखि चाहिँ हामीहरूको हृदयहरू निश्चित रूपमा परिवर्तन हुन्छ भनेर चाहिँ भनेको छ। जब हामीहरूको हृदय परिवर्तन हुँदैन अनि यो जुन गाँठो छ, यो फल्स इगो भनेर भनिन्छ, अहङ्कारको गाँठो चाहिँ काट्नुलाई गाह्रो छ, गाह्रो गाह्रो एकदमै। सबैभन्दा ठुलो बन्धन नै यो अहङ्कार, अहङ्कारको कारणले गाह्रो हुन्छ। मेरो अस्ति भर्खरको अनुभव पनि त्यस्तै छ कि मतलब महाराजले मलाई केही कुराहरू सच्याउनु भएको थियो, तर मलाई अति पचाउन गाह्रो भएको थियो। हिजोले महाविष्णु स्वामी महाराज आउँदाखेरि मेरो म्युजिकको बारेमा मैले अगाडि पनि भन्नु त भनिहालेँ, अति गाह्रो हुने त्यो पचाउनुको लागि। होइन, मलाई आफैलाई पनि अनुभव भएको थियो कि म त कस्तो अहङ्कारी रहेछु म, मतलब महाराजले भन्दाखेरि पनि आफ्नो राइट जस्टिफिकेसन म गरिराखेको छु। सो पछि चाहिँ मैले सबै डिलिट गरिदिएँ। अनि सो त कुरा के छ भनेदेखि यहाँबाट बुझ्न सकिन्छ कि हामी कति चाहिँ अहङ्कारी छौँ भनेर। जब तपाईँलाई कसैले पनि राम्रो कुराहरू सच्याउँदाखेरि सिनियरहरूबाट तपाईँले त्यसमा कस्तो प्रतिक्रिया गर्छ, आफूलाई कस्तो सोचहरू आउँछ, त्यतिखेर बुझ्न सक्नुहुन्छ तपाईँ कि कति अहङ्कारी हुनुहुँदो रहेछ, पचाउनुहुन्छ कि पचाउनु हुँदैन। कसैले तपाईँलाई सच्याउँदाखेरि चाहिँ पचाउन सक्नुहुन्छ कि सक्नु हुँदैन, या तपाईँले चाहिँ त्यो कुरालाई आफूले गरेको सबै कुराहरू ठिक भन्नुहुन्छ कि मतलब उहाँहरूले भनेको कुराहरू चाहिँ ठिक भन्नुहुन्छ, त्यो चेक गर्दा हुन्छ। त्यही भएर त्यो अहङ्कार यस्तो गाह्रो छ कि आफूलाई हटाउनुको लागि, आफूलाई गलत बनाउनुको लागि, आफू चाहिँ गलत हो भनेर सोच्नको लागि यसले दिँदै दिँदैन। त्यहीबाट सारा संसारमा सबैभन्दा बेस्ट मान्छे भनेको आफू हो, सबैभन्दा करेक्ट मान्छे आफै हो, सबैभन्दा सुन्दर मान्छे आफै हो, सबै चिजहरू गर्नु सक्ने आफै हो। यो सबै कुराहरू तपाईँ यसो विचार गर्नुहोस्, आफै हो। सो यो कुरा चाहिँ जुन रङ छ हामीले त्यसलाई राइट भनेर बुझिराखेका, रङलाई राइट भनेर बुझिरहेका हुन्छौँ। तर असल ज्ञान जब हामीले पाउँछौँ, हामीले भगवान्को बुझ्छौँ, भगवान्को हामी नित्य दासहरू भनेर बुझ्छौँ र भगवान्लाई पाउनुको लागि हामीले त्यहीबाट भक्तको सेवा गर्नुपर्छ र भक्त भनेको अनि गुरु वैष्णवहरूको सेवा गर्नुपर्छ, अनि मात्रै हामीले भगवान्लाई प्राप्त गर्न सकिन्छ। र विनम्र सर्भेन्ट भएर चाहिँ, सेवक भएर चाहिँ सबैको सेवक गर्नुपर्छ। सो त्यो भावनामा यदि आयौँ भनेदेखि चाहिँ अनि यसले चाहिँ हामीलाई के गर्छ कि आत्मसाक्षात्कार बनाउँछ। त्यही मैले एउटा शब्द भनिरहेको थिएँ, एनलाइटमेन्ट भनेको यही हो। मतलब कहिलेकाहीँ मान्छेहरूले भन्छन् एनलाइटमेन्ट एनलाइटमेन्ट भनेर चाहिँ बाहिरको दुनियाँमा शब्दहरू धेरै आउँछ। एनलाइटमेन्ट भनेको यही हो कि तपाईँ कृष्णको नित्य दास भनेर बुझ्नुभयो भने एनलाइटेड। इस्कनमा कतिजना एनलाइटेड छन्? मतलब कसैले मतलब हुन्छ नि तपाईँलाई सोध्छन् तपाईँहरूको गुरु एनलाइटेड हो कि के हुनुहुन्छ भनेर सोध्छन्। हामीहरूको गुरु होइन, मतलब हामी सबै इस्कनमा सबै एनलाइटेड हो। एनलाइटेड के हो? जीवेर स्वरूप है कृष्ण र नित्य दास। यो बुझ्यो भने एनलाइटमेन्ट। वाह, तपाईँहरूको महान सन्त हुनुभयो। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यदत्र खलितां किञ्चित विद्वांसा पुरयन्त तत्, यदत्र संस्तवं किञ्चित तद्गुरु एव मे नाहि। सो आजको क्लासबाट तपाईँले केही मिस्टेक पाउनुभयो, सच्याउन चाहनुभयो भनेदेखि सच्याउनु होला मलाई, म चाहिँ मिस्टेक गरिहाल्छु, मनुष्य हुँ। तर आज क्लासबाट तपाईँलाई केही पनि कुरा राम्रो लाग्यो, तद्गुरु एव मे नाहि, यो गुरुजनहरूको कृपा हो, मेरो केही पनि छैन। हरे कृष्ण। जगतगुरु श्रील प्रभुपाद की ताई गौर प्रेम नन्दे। सो हामीसँग एउटा क्वेसन छ भने भन्नुहोस् प्रभु, के क्वेसन थियो?
यो जस्तो कि अहङ्कारको गाँठो भन्यो नि, यो अहङ्कारको गाँठो चाहिँ अब लास्टसम्म चाहिँ अब के महाराजहरू अनि अब हाम्रो महाराज उहाँहरूको त अथवा सबै अब हुन्छ होला त्यसमा। अब लास्टसम्म हाम्रो चाहिँ कस्तो अब गयो भने के हुन्छ?
यस्तो छ, अहङ्कारको गाँठोलाई काट्नु अति नै गाह्रो छ। सो अब तपाईँले आफैलाई पनि विचार गर्दा हुन्छ, आफैले आफैलाई खेलाउँदा हुन्छ, अनि हामीलाई त्यो आफैलाई पनि अनुभव भइरहेको हुन्छ। तर सुरु सुरुमा नहोला, तर पछि पछि तपाईँले आफैलाई हेर्न सक्नुहुन्छ। अब जस्तै महाराजहरूको कुरा भयो, तपाईँले महाराजहरूलाई देख्नुहुन्छ, विशेष गरी हामी ईश्वरलिनेस महाविष्णु स्वामी महाराजहरू अस्ति आउँदाखेरि हामीले देख्छौँ उहाँसँग केही पनि छैन, त्यस्तो देखिँदैन त कि त्यो अहङ्कारहरू बोकेर हामी जस्तै अहङ्कारी बोकेर उनीहरू पूर्ण एकदम शुद्ध भक्त हुन्, श्रील प्रभुपादको सेनापति शिष्यहरू हुन्, यस्तो राम्रो हुनुहुन्छ सबै। र उहाँ मात्रै मतलब हुन्छ प्रभुपादको प्रायः शिष्यहरू, हिजो पनि एकजना प्रभुपादको शिष्य यहाँ आउनुभयो त कति हम्बल हुनुहुन्थ्यो, उहाँ पनि विनम्र हुनुहुन्छ। सो देख्न सकिन्छ त्यो हामीहरू र उहाँलाई कम्पेयर गर्दाखेरि हामी कति अहङ्कारी छौँ। तर यसको मतलब यो होइन कि मतलब हामीहरू अहङ्कारबिन चाहिँ हामीहरू अहङ्कारबिन हुन सकिँदैन भन्ने चाहिँ हुँदैन। मतलब जब हामीहरू श्रवण गरिरहेको छौँ राइट सोर्सबाट भनेको छ त, मतलब स्रोतबाट, असल स्रोतबाट हामी जब श्रवण गर्छौँ भनेदेखि चाहिँ निश्चित रूपमा हामीहरू पनि अहङ्कारबाट मुक्त हुन सकिन्छ। त मैले अघि भने कि अहङ्कारबाट मुक्त हुनुको लागि हामीले श्रील प्रभुपादको प्रवचनहरू, यत्रो प्रभुपादले प्रवचन छोडेर जानुभएको छ, त्यो श्रवण गरेको कति राम्रो हुन्छ। मेरो आफ्नै अनुभव पनि छ कि प्रभुपादको लेक्चरहरू ध्यान गरेर सुन्दाखेरि मैले लेक्चरहरू अहिले पुरा अब ध्यान दिएर सुनेको हुनाले मलाई याद हुन्छ, मतलब प्रभुपादले के भन्नुभएको छ भनेर होइन। मैले हिजोको लेक्चर या अस्तिको लेक्चरहरू सुन्दाखेरि मलाई याद आउँछ। पहिला पहिला चाहिँ मैले त्यस्तो खासै ख्याल गरेर सुन्दिनँ थिएँ, त्यही भएर मलाई याद हुँदैन थियो। तपाईँलाई पनि याद हुन्छ कि हुँदैन तपाईँ चेक गर्नुहोस्। तपाईँ सुन्नुहुन्छ तर एउटा एक यस कानले सुन्नु, यस कानले उडायो भनेदेखि चाहिँ काम भएन। यस कानमा गएको छ, यस कानबाट सुनायो, यस कानबाट उडायो। यस कानमा गएको छ, यस कानबाट सुनायो, उस कानबाट उडायो, काम भएन। तर यदि हामी ध्यान दिएर चाहिँ सुन्छौँ भनेदेखि अनि त्यो परिवर्तनको लागि हामीले पनि मार्गदर्शन पाउँदै जान्छौँ है। सो बिस्तारै बिस्तारै हुन्छ, त्यो पनि त एकै दिनमा हुँदैन, आजको आज केही हुनेवाला छैन। र तपाईँले मेरो किन आँखाबाट आँसु आएको छैन, यत्रो माला जप्यो, कति जप्नुभयो, 2 वर्ष भयो एक एक माला जपिरहेको छ होइन। श्रील प्रभुपादले भन्नुभएको छ कि मतलब 20 वर्ष जस्तो लाग्यो अरे भगवान्को नाम जपेर टेस्ट पाउनुको लागि। यता यस्तो स्टेटमेन्टहरू छ कतै। सो श्रील प्रभुपादलाई त्यत्रो टाइम लाग्यो भने हामीलाई कति लाग्ला?
विचार गर्नुहोस्। त्यहीबाट ध्यान दिएर नाम जप्नुहोस्। एकादशी आउँदैछ, 64 माला जप्नु कोसिस गर्नुहोस्। सो यसरी तपाईँले अगाडि बढ्न सक्छौँ है। हरे कृष्ण। श्रील प्रभुपाद की जय। हरेर नाम हरेर नाम हरेर नाम केवलम। नमस्ते।